रवि लामिछाने पत्रकार हुँदाखेरि निकै नै चर्को रूपले समर्थनका साथ निर्मला पन्तको पक्षमा समाचार लेखे, साथ समर्थन दिए, निर्मला पन्तको हत्यारा खोइ भनेर सरकारलाई तनाव प्रेसर दिइराखे। अहिले सरकार उनको छ, के उनले टेलिभिजनमा गरेका बाचा, दिएका बाचा, सरकारलाई त्यति बेला दिएका दबावहरू अहिले सरकारमा आफू हुँदाखेरि के न्याय देलान् त?
निश्चित रूपमा मैले अहिले पनि भने होइन, सुन्नुहोस् न, घटनाको रहस्य त सुन्नु न, त्यहाँनिर त घटनाको त असाध्यै रहस्यमय नै भयो होइन।
रहस्य के छ भन्नुहोस् न, घटनाको रहस्य के छ, तर्क के छ, लजिक के छ?
जो मान्छेले एउटा विष्ट के दिलीप विष्ट के होइन, उसले चाहिँ मैले यहाँबाट बोकेर ल्याएँ, यसो गरेँ, उखुबारे यहाँ फालेँ, त्यहाँनिर यस्तो थियो, त्यहाँनिर यस्तो थियो, सबै कुरा उसले वकालत गर्दा गर्दै होइन वकालत गरिराखेको छ त्यतिखेर। यो चाहिँ हुन्छ कोहीले चाहिँ त्यतिखेर भन्यो भने मानसिक सन्तुलन ठिक नभएको मान्छे भनेर पनि यावत हल्लाहरू गरे, तर होइन, एक दिन न पाँच दिन त्यो निर्मलाको हत्याकाण्डहरू यो निकाल्छ, प्रमाणितसहित पुष्टिसहित निकाल्छ, आम जनतालाई पेस गर्छ। किनभने कस्ता कस्ता ठुलो ठुलो हत्याकाण्डहरू चाहिँ पत्ता लागेको छ। यसलाई पनि हुन त यिनीहरूले सकभर त धेरै चिजहरू प्रयत्न गरे त्यो घटनाको त्यो उ गर्नलाई, लुकाउनलाई होइन, गरिराखेको हामीले बुझिन्छ। तसर्थ अहिले त्यसबाट उम्किन कोही पनि पाउन्न, चाहे बालवाला कर्मचारी होस्, पुलिस प्रशासन होस्, चाहे चाहिँ तपाईँको रिटायर भइसकेको छ भए पनि त्यसलाई थुतेर भने पनि ल्याएर फेरि पनि यो चाहिँ हत्याकाण्डहरू पत्ता लगाउनुपर्छ, जानुपर्छ। होइन भने देशमा सुशासन र समृद्धिको यात्रा हुनलाई कठिन छ, जनताहरू त्रसित हुँदैनन्। तपाईँको मैले भनेको चाहिँ मदन भण्डारी मार्दाको पनि पत्ता लगाउनुपर्छ होइन, दरबार हत्याकाण्डको पनि छानबिन गर्नुपर्छ एकचोटि। अनि त्यो भ्याटाटा ऱ्याटाटा भनेर चाहिँ त्यो बनिएको थियो नि त्यो हावादारी कुराहरू, त्यो चिजहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई हेर्दैन, ठुल्ठुलो हेरेर बनाउँदैन। हरेक क्षेत्रमा चाहिँ परिवर्तन, विकास, इन्भेस्टिगेसन होइन, सम्भावना के के छ त्यसलाई खोतालेर अगाडि लान्छ।
प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दाखेरि अथवा पढ्दै गर्दाखेरि जुन निस्किएर जानुभएको थियो नि, निस्किनु भएको थियो नि, बङ्क गर्नुभएको थियो नि, किन होला भनेर सोद्धाखेरि 2 महिनापछि मुख खोल्नु भएको छ। बालेन शाहले भन्नुभएको छ संसदमा शौचालय रहेनछ, प्रधानमन्त्री कार्यालय गएर शौचालयमा उहाँले शौच गर्नुभयो भनेपछि यो शौचालय नभएर निस्किनु भयो भनेपछि यो लजिक सुहाउँदो लजिक छ यो।
त्यो अब त्यति मात्रै त मलाई होइन जस्तो लाग्छ होइन, तैपनि
प्रधानमन्त्रीले भन्नुभएको छ संसदमा शौचालय थिएन अनि म प्रधानमन्त्री कार्यालयमा गएँ,
शौचालय ठिक छ, उहाँले त्यही भन्नुभएको छ नि, शौचालय देख्नु भएन, त्यहाँ थिएन होला त्यहाँ, त्यस कारणले उहाँ प्रधानमन्त्री कार्यालय र शौचालय प्रयोग गर्नुभयो।
अनि शौचालयमा शौच गरेर आइसकेपछि फेरि पुनः आउनुपर्छ क्लासमा भन्ने कुरा, संसदमा भन्ने कुरा उहाँलाई थाहा रहन्छ।
क्लास त होइन, त्यो संसदीय भवन हो, त्यसपछि उहाँ कतै कार्यव्यस्तता हुनुभयो होला, विभिन्न कारणले जानु भएन। यसको लागि हामीले धेरै टिक्का टिप्पणी गर्नुपर्छ भन्ने छैन। मुख्य कुरो राज्यले काम कसरी अगाडि गइरहेको छ बुझ्नु भने कि यो 100 दिन पुरा गर्दाखेरि कुन कुन मन्त्रीहरू फेलियर भए, कुन कुन मन्त्रीहरूले राम्रा काम गरे भन्ने पनि उहाँ सबै मान्छेहरूले डाटा राखेका छौँ। हामी डाटाबेसमा काम गरिराखेका छौँ, हाम्रो पार्टीले डाटाबेसमा काम गर्नुपर्छ भनेको छ होइन। त्यस कारणले गर्दाखेरि कोही साथीहरू नआत्तिन र नमात्तिन म आग्रह गर्छु होइन। आज मन्त्री हुनलाई मात्रै ठुलो कुरा होइन, सांसद हुनलाई मात्रै ठुलो कुरो होइन, देश र जनताको काम गर्न सके कि सकेन, देश र जनतालाई बाचा गरेका कुराहरू पुरा गर्न सके कि सकेन, यो विषय चाहिँ हाम्रो चिन्ताको विषय हुन्छ र हाम्रो पार्टीले निरन्तर त्यसलाई अगाडि बढाइराखेको छ। हेर्नुहोस्, अहिले तपाईँको सयौँ चाहिँ मान्छेहरू चाहिँ पक्राउ पुर्जी पर्नेवाला छन्, कति फरारमा छन्, कति आत्तिएका छन्, कति के भएको छन्, यो त सबैले देखेका छन् नि।
बिग ब्रेकिङ न्युज आएको छ, यो सरकारले चाहिँ निर्मला पन्तको बलात्कार पछिको निर्ममतापूर्वक जुन हत्या भएको थियो त्यो फाइलहरू एक एक खोल्ने प्रतिबद्धता र प्रयास गरेको छ र आफ्नै सालालाई बचाउने प्रयासमा रहेका पत्रकार खेम भण्डारी कारागार चलान भएका छन्।
खेम भण्डारी।
रवि लामिछाने पत्रकार हुँदै गर्दाखेरि टेलिभिजनमा प्रस्तुता हुँदै गर्दाखेरि चाहिँ निर्मला पन्तको घटनालाई नजिकबाट उहाँले पनि रिपोर्टिङ गरेर उहाँले पनि प्रसारण गर्नुभएको थियो र उहाँ गृहमन्त्री भइसकेपछि निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो। अब यो बालेन सरकारले यो पत्ता लगाउन सक्ला? तपाईँ के भन्नुहुन्छ? के छ प्रमाण? दसी प्रमाण के छ अहिले?
सुन्नुहोस् न, निश्चितै रूपमा एउटा निर्मला त एउटा पात्र मात्रै हुन् होइन। यसमा ठुला ठुला जघन्य अपराधहरू भएका थिए केही वर्ष अगाडि, हामीले चाल पाउँदाखेरि पनि धेरै ठुल्ठुलाहरू चाहिँ घटना घट्यो, जस्तो दरबार हत्याकाण्ड घट्यो होइन भन्नुहोस् न, मदार भण्डारी चाहिँ हत्याकाण्डै हो त्यो पनि, बुझ्नुभयो नि कि हत्याकाण्ड किन मैले यो हत्याकाण्ड भन्दैछु भने केपीले के भनेको थियो भने गिरिजाले कि कसले मलाई चाहिँ मार्नलाई चाहिँ उसले त मार भनेर मलाई भनेको थियो, केपीले भनेको शब्द हो नि यो, मैले भनेको होइन नि, हो कि भन्नुहोस् न। त्यतिखेर दरबार हत्याकाण्ड पनि तपाईँको दिपेन्द्रले एउटा पात्र मात्रै बनाइएको थियो, अरू नै मान्छेले हत्या गरेको छ भनेपछि निर्मला पन्तको हत्या असाध्यै ठुलो जघन्य अपराध हो। यसको लागि सुदन गुरुङ काबिल छन्, उनले सक्छन् र सक्नु पनि पर्छ, किनकि अनि मात्रै यो देशको गृह प्रशासन दह्रो रहेछ भनेर जान्छ। चाहे जोसुकै होस् त्यसलाई कसैलाई पनि छोड्नुहुन्न, कानुनी कटघरा पुर्याउनुपर्छ।
हेर्नुहोस् त, निर्मला पन्तको न्यायको दिन के नजिकै आएको हो अब बालेन सरकार सत्तामा गएपछि
होइन, सबै देश नेपाली जनताको चाहिँ न्यायको दिन आउँछ। तपाईँहरू नआत्तिनुहोस्, तपाईँले गलत गर्नु भएको छ भने त्यो गलत गर्ने बाटो अब छोडिदिनुहोस्, सही बाटोमा तपाईँ यात्रामा हिँड्नुहोस्, तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। यो गन्तव्यमा यात्रामा लग्ने राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेको सरकारले गर्छ, कसैलाई प्रतिशोध पनि छाँट्दैन। र यसलाई चाहिँ हामीले चाहिँ निर्ढुक्क भएर के गर्नुपर्छ भने हामीले हिजोदेखि गलत गरेका छौँ भने अब चाहिँ हामी सुध्रिनुपर्छ है। चाहे त्यो जुनसुकै व्यवसायी रूपमा अन्याय गरे जस्तो चाहिँ ट्याक्सहरू छली गरेर ल्याउनु भएको छ भने पनि अब त्यसलाई भन्नुहोस् न, तपाईँहरू यदि एकचोटि ट्याक्स छलेर ल्याउनु भएको छ ठिक छ, अर्कोचोटि पनि ल्याउनुहुन्छ, त्यसै गरेर पटक पटक गरेर भने तपाईँलाई फेरि पट्खाना सरकारले समात्छ। किनभने राज्य कोहीलाई काखा कोहीलाई पाखा गर्नेवाला छैन।
भनेपछि पत्ता लाग्छ हत्यारा
हत्यारा मजाले पत्ता लाग्छ। तपाईँको हेर्नु न, खेम भण्डारी, सुन्नु न, खेम भण्डारीलाई किन सुन्दैन, सायदै हुन सक्नुहुन्छ उहाँ जिउँदै होइन भने किन चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ त्यति ठुलो चाहिँ ढाकछोप गर्न पर्यो निर्मला हत्याकाण्डको विषयमा भन्नुहोस् न, पर्थ्यो खेम भण्डारीले होइन?
यही छ नेपालमै जिउँदै हुनुहुन्छ उहाँ हत्यारा भन्ने व्यक्ति, तपाईँलाई के लाग्छ?
ऊ चाहिँ मेरो साला हो होइन, उसलाई चाहिँ यस्तो नगर उस्तो नगर जो भनेर न्युजमा आयो नि, एसएसपीले देखायो नि, हुन त त्यो एसएसपी पनि गल्ती हो, साला भन्दामा त्यतिखेर चाहिँ समात्न पर्थ्यो उसले होइन, किन छोड्यो, अहिले आएर उसले किन देखाउँदैछ?
झुटा बयान दिन लगाएको, धम्क्याएर मलाई यसो भन् उसो भन् भन्न लगाएको भन्छन् दिलीप विष्ट।
दिलीप विष्टले चाहिँ त्यो भनिराखेको छ। खैर केही छैन यसको। अहिले नेपालमा सिआइबी चाहिँ असाध्यै ट्यालेन्ट छ मेरो विचारमा, राम्रो छ, किनभने आफ्नै बुद्धि र विवेकले बनाएको सिआइबीका साथीहरूले त्यो पत्ता लगाउनुहुन्छ, एक दिन आउँछ त्यो छिटै।
त्यसो भएदेखि यो सरकार हर्क साम्पाङले चाहिँ विरोध गरे हुनुहुन्छ, 100 दिन राम्रो भएन भन्नुहुन्छ उहाँ, र यता फेरि मेरै बाटोमै सरकार हिँड्यो भन्नुहुन्छ, सैनिक तालिम दिने विद्यार्थीहरूलाई भन्ने कुरा हाम्रो एजेन्डा थियो, राष्ट्रपा पार्टीले अगाडि ल्यायो, जे होस् हाम्रै डिरेक्सनमा छ, हामीले मोनिटर गरिरहेछौँ जस्तो खालको उहाँले कुरा गर्नुभयो। के भन्नुहुन्छ तपाईँहरूले हर्क साम्पाङबाट सिक्नु भइरहेछ?
अब मैले यहाँलाई धेरैचोटि भने हर्क जतिको बेकुब मान्छे त्यो सांसदमा कोही पनि छैन होला त्यो हलभित्र, बुझ्नुभयो नि कि?
बेकुफ मान्छे
त्यति बेकुब मान्छे हो, त्यति चाटुकार हो, त्यति चाहिँ तपाईँको नालायक मान्छे हो, बुझ्नुभयो नि? जसले गर्दाखेरि तपाईँको आज देशमा एउटा स्पुतले गरेको काम गरेको सरकारले आज हर्कको कारणले तपाईँ सय पुगेको छैन। बेकुब त होइन, संसद चल्न दिनु पर्दैन, कति कानुन बनाउनु पर्दैन छैन भन्नुहोस् त। हर्कको कारणले गर्दाखेरि मात्र हो तपाईँ आज यो देशमा सही ढङ्गले पार्टीले सयमा सय दिन नसक्यो, काम गर्न नसक्यो, किनभने नीतिहरू कानुनहरू बनाउन दिएन, संसद चल्न दिएन। हेर्नु न, एकजना मान्छे प्लेट कार्ड लिएर बस्छ, तथा नाम बोल्छ, तथा नाम बोल्छ, स्टम्प नाम गर्छ, लुगा लगाइ त्यस्तै छ उसको, खुवाइ त्यस्तै छ उसको, हिँडाइ त्यस्तै छ, बोलाइ त्यस्तै।
डिस्टर्ब गर्छ होइन?
कमसेकम संसदको मर्यादालाई कायम गर्नुपर्छ नि, परेन भन्नु। सरकार बालेन सरकार प्रधानमन्त्री भइरहेछ, म मन्त्री प्रधानमन्त्री भए भयो भने जनताको अभिमत दिनु पऱ्यो नि, प्रधानमन्त्री तिनी हुनु त परेन। त्यसले यस्तो बेकुब मान्छेहरू कुरो नगरोस् न। उसले त अब राम्रो जे गऱ्यो भोलि पर्सि के भन्छ, एक दुई वर्षपछि एक वर्षपछि पनि सबै मेरो लाइनको काम गरेको हुनाले साथी हो, मैले चाहिँ अब उतै लागेँ, म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छु भनेर पनि भन्न सक्छन् तिनले।
ए पार्टी छोडेर यहाँ पनि आउन सक्नुहुन्छ, भर छैन उहाँको, हर्क चाहिँ नेता होइन भने।
के फेरि तिनको त्यो के भरै छैन नि तपाईँको। हर्कजी नेता होलान्, तर म चाहिँ मान्दैन, त्यस्तो नेता होइन। अहिले तराईबाट सबैले छोड्दैछन् पार्टी, त्यहीँबाट पनि पार्टी छोड्दैछन् होइन भन्नुहोस् न। त्यस्तो मान्छे नै मान्छे हुनसक्छ यार। कमसेकम राजनीति गरेर त्यो ठाउँमा पुगिसकेपछि त विरोध गर्नुपर्छ क्या, विरोध गर्ने शैली फरक हुनुपर्छ क्या। अब बुझ्नुभयो नि कि विरोध भने सकारात्मक विरोध गर्न सक्छ। तपाईँले बालेन सरकारले यो काम गरेको गलत भयो, यसलाई सच्याउनुहोस् भनेर हामी आग्रह गर्छौँ भन्न जाने हो कि होइन भन्नुहोस् न। प्ले कार्ड लिएर चाहिँ संसद राजीनामा दे, प्रधानमन्त्रीलाई राजीनामा दे भन्ने हैसियत छ तिनको, भन्नुहोस् न। अनि उसले त्यस कारणले गर्दाखेरि हर्कको विषयमा त कुरै नगर्नुहोस्। ऊ चाहिँ एउटा आफ्नो टी सर्ट लाएर हिँड्छ, आफूले आफ्नो फोटो टाँसेर यो सबैभन्दा ठुलो मान्छे म यो हाम्रो पार्टीको भनेर उसले एउटा मञ्चबाट बोल्छ। पार्टी कसैको व्यक्ति हो प्यावा हुन्छ। रवि लामिछाने म ठुलो सांसद बनुन्जेल के अरे चाहिँ सभापति बनुन्जेल हो कि अर्को मान्छे आउँदैन भनेर यो पार्टी मैले भने जे भने त्यही हुन्छ। त्यस कारणले यस्तो तालले कहाँ पार्टी चल्छ, यसले देश पनि पार्टी चल्दैन, देश त परेको कुरा होइन। त्यस कारणले गर्दाखेरि उहाँको विषयमा धेरै व्याख्या नगरौँ भन्ने लाग्छ।
को लागि मात्रै निर्मला पन्तको घटना सत्तामा आएको हो या न्यायसम्मै पुग्छ?
होइन
यसपटक निर्मला पन्तको घटनाको विषयमा दिएका बयानहरू पत्रकारदेखि लिएर स्थानीयदेखि लिएर तत्कालीन एसपीदेखि लिएर एसएसपीदेखि लिएर सबैको कुराहरू अहिले छ्यापछेती मिडियामा पुनः अर्काइभबाट झिकेर हेरिएको छ क्या। के भन्नुहुन्छ तपाईँ, न्याय दिनको लागि हो या के को लागि हो?
होइन होइन राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्रीज्यू सुदन गुरुङलाई चाहिँ स्टन्टबाजी गर्नलाई छैन, बुझ्नु भने के उहाँलाई कुनै पनि हालतमा एउटा निर्मला पन्तको मात्रै कुरा होइन कि मैले पटक पटक यहाँहरूलाई भनेको छु, हरेक खालका घटनाहरू छानबिन गरेर उजागर गर्नुपर्छ। जनताले अनि महसुस गर्न पर्यो भने यो देशमा कानुन रहेछ, यो देशमा न्याय रहेछ। हामीले चाहिँ न्यायमूर्ति चाहिँ सुदन गुरुङलाई पायौँ अथवा बालेन सरकारलाई पायौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई दियो भन्ने
एउटा पार्टी न्यायमूर्ति कसरी हुन्छ फेरि?
होइन। पार्टी होइन, पार्टीकै नेता कार्यकर्ता भइसकेपछि त हुँदैन त, भन्नुहोस् न त। के तपाईँलाई थाहा छैन भने विद्यादेवी भण्डारी दुईचोटि राष्ट्रपति बनेन्, केपी ओली त 3-4 चोटि प्रधानमन्त्री बनिसक्यो। मदन भण्डारीको हत्यारा किन पत्ता लगाउनु हुने? छानबिनसम्म गर्न सकेन, आयोगसम्म बनाएनन् तिनले, छानबिन आयोगसम्म कमिटी पनि बनाएनन्। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यत्तिकै जनताले विश्वास गरेको होइन। जनताको मन जित्ने हो भने निर्मला पन्तदेखि लिएर सबै चिजको हत्याराहरू पत्ता लगाउनुपर्छ, देशका ठुला ठुला भ्रष्टाचारीहरूलाई खोरमा झाँक्नुपर्छ। योभन्दा चाहिँ मेरो चाहिँ असाध्यै ठुलो चाहिँ जोरदार माग छ। हेर्नुहोस्,
ए, अन्तिममा यो सरकारलाई तपाईँले कति दिनुहुन्छ अरे 100मा?
म अहिले चाहिँ 100मा त 100 अलिकति पुगेन, मैले अहिले भने 80% हाम्रो मेरो तर्फबाट काम गरेको छ भन्ने लाग्छ।
तपाईँले त कम दिनु भने सरकारले त 87 दिएको छ, तपाईँले 8 कम दिनुभयो अझ।
होइन, सुन्नु न, सरकारमा त उहाँहरू कुदिराख्नु भएको छ, कहाँ कहाँ पुगिसक्नु भयो होला, अब 100 दिनुहुन्छ उहाँले। म त जनताको हिसाबले पनि बुझ्न पऱ्यो नि, मेरो पार्टी छ भनेर सबै दिने हो र उनीहरूले 27 दिएको छ म 90 दिने भनेर 90 पोइन्टको आधारमा मात्रै दिने होइन नि, कामको आधारमा दिने हो नि। कामको आधारहरू हेर्नुहोस् त, मैले अहिले भने नि तपाईँहरूलाई, भ्रष्टाचारीहरू पक्राउ गरेर थुनामा हालेको छ होइन भन्नुहोस् न। तपाईँको सहकारीको पैसाहरू चाहिँ ठगी गरेर पैसाहरू दिन थालेको, फिर्ता दिन थालेको छ। लाल पूजादेखि लिएर लाइसेन्सदेखि लिएर होइन तपाईँको चाहिँ पासपोर्टदेखि लिएर फिर्ता दिएको छ। किसानको चाहिँ तपाईँको विदेशबाट आएको चाहिँ केराहरूलाई उ गरेर किसानहरूले खुसी बनाउने वातावरणमा गएको छ। भनेपछि यावत यावत कारण थुप्रै छन् क्या यो विषयमा। बाटोको विषयमा जानुहोस्, शिक्षाको विषयमा जानुहोस्, स्वास्थ्यको विषयमा जानुहोस्, होइन सबै विषयमा चाहिँ अगाडि अगाडि बढिराखेको छ। भूमि सुधार मन्त्रालयबाट ठुलो चाहिँ असाध्यै ठुलो राम्रो काम भइरहेको हामीले चाहिँ बुझिराखेका छौँ, पाइरहेका छौँ। तसर्थ मैले उहाँहरूको त सरकारमा हुनुहुन्छ, आफूभित्र बसेर काम गर्नु भएको छ र उहाँले 100मा पुग्न लाग्नु भयो होला, त्यस कारणले मैले 80% दिन्छु। तर यो 100मा पुग्छ, यो चाहिँ विभिन्न कारणले नपुगेको मात्रै, नत्र काम गर्न उहाँहरू सक्षम र दक्ष हुनुहुन्छ। अगाडि लिएर जाला।
केपी शर्मा ओलीले भन्नुभएको छ क्या, एमाले वृद्ध भत्ता बढाएर 4000सम्म पुर्यायो, लास्टमा भत्ता थापेर भोट घन्टीमा हाले बुढाबुढीले धोका दिए हामीलाई भन्नुभएको छ क्या।
सिङ्गो देशले धोका दिएको बुझ्न पऱ्यो क्या, किन धोका दिन्छ? यो देश समुन्नत बना भनेर जनताले त दुई तिहाई पनि तिनलाई पनि दिया हो नि, होइन र?
गलत प्रचार भयो रे क्या, उहाँहरूले विकास नगरेको होइन, यो लाउडा काण्ड, व्हाइट बडी, टी स्टेट काण्ड, यो काण्ड त हामीलाई फसाउने खेल मात्र हो, यो हामीले समृद्ध र विकास भएको के गरिरहेको छैन भन्नुहुन्छ।
सुन्नु न, सुन्नु न, गिरिबन्धु टी स्टेट काण्ड चाहिँ के रासोपाको नेताहरूले भनेका हुन्?
सुन्नु भएन तपाईँले केपी शर्मा ओलीले भनेको?
त्यही सांसदभित्र पालै पालो दुइटै कम्युनिस्ट दोहोरी खेलिरहेको होइन, लाउडा खायो, गिरिबन्धु टी स्टेट खायो, होइन व्हाइट बडी खायो, यान्सेल काण्ड खायो, यही उनीहरूले भने होइन, हामीले भने हो। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो भन्नु नै थिएन, हामीलाई गर्नु थियो कि। रवि जब गृहमन्त्री हुँदाखेरि 24-25 ठुल्ठुलो फाइल खोल्छु भन्दाखेरि सातो गएर सरकार ढालेका होइन यिनले। त्यो चिज हामीले बिर्सिने हो र? त्यो दिन आउँदैछ। अहिले हामी सत्तामा छौँ, अहिले हामी सरकारमा छौँ, सबै चिजको परिधि पुर्याएर नियम कानुनले कतै पनि अप्ठ्यारो नहोस् भन्ने हिसाबले लगेर हामी काम गर्छौँ र गर्नुपर्छ। यस विषयमा चाहिँ हाम्रो पार्टीको नेतृत्वहरू लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
रविले, बालेनले, सुदनले हामी केपी ओलीसँग, महेश बस्नेतसँग अथवा नामै तोकेर यी यी नेताहरूसँग बदला लिन्छौँ कहिले भनेनन्।
भन्दै भन्दैन
तर महेश बस्नेतले नामै तोकेर किटान गरेर बालेन र सुदनसँग एक एक हिसाब गर्नेछौँ भनेर गुन्डागर्दीको भाषा बोल्नु भएको छ। के यो सही हो?
यिनलाई। सुन्नु न, यिनकै शब्दमा यिनकै शैलीमा भन्ने हो भने स्याललाई दशा लाग्यो भने सहर पस्छ अरे भने जस्तै चुप लागेर बसेको छ बालेन सरकार, आफ्नो रफ्तारमा काम गरेको छ। यिनले जिस्क्याउन थाले, चलाउन थाल्यो भने यिनी पनि दशा लागेकै हुन्छ। तसर्थ यिनको चाहिँ अब यिनीहरूले गरे जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले हामी पनि कसैलाई बदला लिन्न हेर्नुहोस्, तर तपाईँहरूको बोलीमा सुधार्नुहोस् है। पार्टी राजनीति गर्ने मान्छेले तँलाई बदला लिन्छु, के को बदला लिने भन्नुहोस् त? के गरेको छ सुदनले बदला लिने?
नामै तोकेर हिसाब किताब गर्ने भने के हो? राजनीतिक दलका नेताले तसँग हिसाब गर्छु, हिसाब राखेको छु मैले भन्नु भनेको जेल कोचाउने, पुर्याउने, मार्ने या भनौँ केही केही धम्की, के हो यो भाषा?
यो जेल जे पनि हुनसक्छ उहाँहरूको नेपालमा होइन, थाहा छ हामीलाई, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले धेरै चाहिँ काण्ड पनि मचाइराख्नु भएको छ, सबै पनि बुझेका छौँ।
शब्द के हो यो? पूर्व मन्त्री हुनुहुन्छ उहाँ, उद्योग मन्त्री, हेर्नुहोस् त।
तर हामी चाहिँ उहाँहरूको पछि लाग्दैन। उहाँले हिसाब किताब गर्ने ठाउँमा जनताले अब पुर्याउँदैनन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले के हुँदैन, हामीले प्रतिशोधको आधारमा होइन है, गलत गरेको आधारमा मात्रै हामीले कारवाही गर्नुपर्छ, अनि मात्रै हामी मानव बन्छौँ, अनि मात्रै यो देशको सच्चा पोलिटिसियन व्यक्तिहरू बन्छौँ।
तपाईँ आदर्शको कुरा नगर्नुहोस् न, बालेन र सुदन गुरुङलाई त एक एक हिसाब गर्ने भनेपछि यहाँ त तपाईँको गुन्डागर्दी भाषा भएन यो।
अब उहाँहरूको शैली नै त्यही हुन्छ, सधैँ पटक पटक हेर्नुहोस्, तपाईँको वाइसिएल र युथ फोर्स भनेर गुन्डागर्दी बने, उनीहरू काटाकाट गरे, मारामार गरे, दुनियाँ गरे, होइन भन्नुहोस् न। अहिले फेरि उनीहरू मिल्ने भन्दैछन्, केलाई मिल्ने केलाई गर्ने भनेपछि यिनीहरूको कुरै नगर्नुहोस्। यति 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 विकराल स्थिति ल्याउने नै नेपालमा कम्युनिस्टहरू हुन्। हेर्नुहोस् है, यो विकराल स्थिति ल्याउने के आज यति यति चाहिँ तपाईँको भ्रष्ट चाहिँ तपाईँको मान्छेहरू बनाउने त यिनीहरू कम्युनिस्टहरू नै हुन्। यिनीहरूले भ्रष्टाचार गर्नमा कम्पिटिसन गरे, प्रतिशोध राखेर कम्पिटिसन गरे, होइन? एउटा चाहिँ उहाँ जस्तोलाई मैले बनाउन पाउँदा भन्ने साटकाट लिने। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी नेताका कसैले पनि प्रतिशोध लिनुपर्छ के को लागि भन्दा राष्ट्रको काम गर्नको लागि, जनताको सेवा गर्नको लागि, त्यो चाहिँ काम गर्नुपर्छ हामीले, त्यसलाई चाहिँ कम्पिटिसन गर्नुपर्छ। अरू कुरा हामीलाई मतलब हुँदैन, किनभने हामी साह्रै चिन्तित छौँ। हामी 200 भनौँ न 2/3 लगभग सरकार बनाउँदाखेरि पनि हामी चिन्तित छौँ, केही मन्त्रीहरूले किन काम ढिलासुस्ती गरिराख्नु भएको छ, बुझ्नुभयो नि के? त्यस कारणले यो विषयमा हामी चिन्ता छौँ।
हरियो साझा बसलाई निलो रङ पोत्दैमा निलो क्रान्ति सडक सडकमा ल्याउने भनेर विरोध भइरहेछ क्या अहिले, के भन्नुहुन्छ तपाईँ?
यस्तो यसलाई हामीले मेरो बुझाइमा क्या तपाईँले कसरी अध्ययन गर्नु भएको छ, 2020 सालबाट नेपालमा साझा बस सञ्चालन भएको मैले बुझे अनुसारले। त्यो साझा बस कस्तो थियो त भन्दाखेरि निलो थियो, बुझ्नुभयो नि के? जब पहिला निलो थियो, हरियो थिएन।
ए साझा बस त निलो थियो पहिला, हरियो होइन र?
जब चाहिँ बहुदल आएपछि नेपाली काङ्ग्रेसको सरकार बन्यो, उसले रुख चिन्हको आफ्नो आवरणमा लिएर गएर के गर्थ्यो, त्यसलाई हरियो बनायो, बुझ्नु, रुख हरियो बनाइदियो उसले साझा बस।
ए ओके, रुख हरियो हो नि, त्यही भएर हरियो
अब किनभने पञ्चायती शासन ढालिसकेपछि त कमसेकम त त्यसलाई त के गर्नु पऱ्यो अरे, आफ्नो व्यवस्था ल्याउन त त्यसलाई त हरियो नै निलो नै राखिदियो भने त के हुन्छ त, बर्बाद हुन्छ। त्यो त काङ्ग्रेसले गरे भन्न त हरियो बनाइदियो। तर हामीले निलो क्रान्ति चाहिँ के भन्दै गर्दाको अवस्थामा त्यही कारणले निलो बस ब्लू बस भनेको होइन। पुरानो चिज पनि कतिपय सत्य चिजहरूलाई राख्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यसलाई निलो बनाएर हामीले चाहिँ अलिकति परिवर्तन, जस्तो चाहिँ तपाईँको हामीलाई थाहा छैन शिक्षा मन्त्री के अरे हाम्रो चाहिँ यो के गङ्गा श्रेष्ठ, गङ्गा तुलाधरले चाहिँ तपाईँको पहेँलो बस बनाइदियो, शिक्षा विद्यार्थीहरू बोक्ने बस, होइन? त्यो ठिक छ, हो कि भन्नुहोस् न।
हजुर।
र अहिले कमसेकम निलो भनेको के हो त भन्दाखेरि एउटा शान्तिको प्रतीक हो, होइन, एउटा शीतलताको प्रतीक हो। सबै जनताले निलो क्रान्ति नगरोस्, रक्त क्रान्ति देख्न नपरोस्, अब हामीले पटक पटक भनेका छौँ। त्यसले गर्दा मात्रै होइन, यो पुरानो महेन्द्र, राजा महेन्द्रले लगाएको निलोलाई नै मेरो फर्काएको हो कि भन्ने पनि मैले महसुस गरेको छु। र नेपालमा पहिला साझा बस चल्दाखेरि निलो नै हो,
ए तपाईँले त फरक कुरा गर्नुभयो। राजा महेन्द्रले जुन निलो बस बनाएका थिए सुरुमा, त्यो राजाले बनाएकै निलो बस कायम राखेको त्यसो भए होइन?
होइन, राजाले ल्याएको भन्दा निलो बस पहिला साझा बस चाहिँ निलो थियो नेपालको उसमा।
हजुर।
त्यस कारणले नै हामीले अहिले पनि यसलाई चाहिँ निलै राख्दाखेरि उचित हुन्छ होला भनेर।
तर तपाईँको पार्टीको चाहिँ रङ पनि त निलो क्रान्ति हो नि होइन?
निलो क्रान्तिको अर्थ अर्कै हो। निलो क्रान्ति भनेको वैचारिक क्रान्ति हो, बुझ्नु नि के?
अनि रङतिर किन संसदमा पनि पुरै निलै निलो, संसदको वरिपरि भित्तातिर एउटा पार्टीको प्रचार गर्ने यसरी भन्ने आरोप लाग्छ कि तपाईँहरूलाई?
सुन्नु सुन्नु न छ, सुन्नु न, पार्टीको प्रचार होइन। निलो क्रान्तिभित्र मैले भने नि शान्तिको प्रतीक छ त्यहाँनिर, बुझ्नुभयो नि के? रक्त क्रान्ति नेपाली जनताले महान जनयुद्धदेखि लिएर, महान जनयुद्ध भनौँ कि कसको व्यक्तिको लागि गरे जनयुद्ध भनौँ, त्यो बेलादेखि मान्छेहरूले लाखौँ लाख मान्छेहरूले रक्तपात भए, हजारौँ मान्छेहरू शहीद भए, बेपत्ता भए, घाइते भए, अपाङ्ग भए, यो रक्त क्रान्ति भयो। यो रक्त क्रान्तिले अब चाहिँ तपाईँको देश बनेन। अब निलो क्रान्ति गर्नुपर्छ। जो निलो क्रान्ति भनेको वैचारिक क्रान्ति हो, विज्ञानको क्रान्ति हो, आइटीको क्रान्ति हो। आइटीको युगलाई प्रयोग गरेर मात्रै अब देश बन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निलो आवरणलाई चाहिँ राखेको जस्तो लाग्छ मलाई। निलो भनेको आफैको हेर्नु न, निलो आकाश, खुल्ला आकाश हेर्न कति आनन्द आउँछ भनौँ न। त्यस कारणले गर्दाखेरि यो निलो चाहिँ क्रान्तिको लागि हाम्रो पार्टीले त्यसरी अगाडि सारेको हो। बसलाई चाहिँ त्यसमै ढालेको चाहिँ होइन। ब्लू बस भन्नु साथै त्यसलाई चाहिँ कस्तो भने अलिकति शीतल बस, शान्ति बस भनौँ न, एउटा चाहिँ सहयोगी बस, राज्यले सञ्चालन गरेको बस भन्ने आउँछ। पछि गएर चाहिँ तपाईँको ट्रेन बन्ला होइन, के भन्छ red line, yellow line, blue line होइन, जुन लाइन हुन्छ नि त ट्रेन त सुरुमा चाहिँ ब्लू लाइन बन्न सक्ला, ब्लू लाइन चाहिँ तपाईँको रिङ रोड घुम्न सक्ला, रेड लाइन तपाईँको स्ट्रेट कुद्न सक्ला। त्यो भनेपछि त्यो एउटा चाहिँ नामको पनि एउटा चाहिँ आवरण पनि हुनसक्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ मलाई त्यति ठुलो चाहिँ यो हो भन्ने लाग्दैन, त्यति आत्तिनुपर्छ भन्ने लाग्दैन। पुरानै निलो बसलाई चाहिँ निलो क्रान्तिलाई चाहिँ निलोमा ल्याएर प्रयोग गरेको हो भन्ने लाग्छ है।
अब रङ बदल्न जरुरी थियो भने क्या पार्टीको प्रचार भयो भन्छन् कि मान्छेहरू धेरै, एमाले काङ्ग्रेसको त विरोधै विरोध छ रङ।
उनीहरूको त काम भनेको नेपाली काङ्ग्रेस र एमालेको काम भने अहिले के हो भन न, माओवादीको अहिले भने के हो भन न, उनीहरू जसरी हुन्छ विरोध गर्ने। 100 दिनमा के पनि गरेन, सरकार पुरै असफल। उनीहरूले आफ्नो सरकार चाहिँ कुन दिन सफल देखे भन्नुहोस् न, कहिले चाहिँ सफल देखे? हेर्नुहोस् त अहिले हेर्नुहोस् त, तपाईँको नेपाल सरकारलाई थाहा छ कि सबैलाई थाहा छ कि राजनीतिक नियुक्ति भने के हो? नेता कार्यकर्ताहरू दक्ष छन् भने तिनलाई कुनै न कुनै सङ्घ संस्थामा लगेर नियुक्ति गरेर त्यो संस्था फलिफाप बनाउने अथवा राम्रो बनाउने भन्ने कुरा, जस्तै विद्युत प्राधिकरण, खानेपानी भयो, खेलकुद भयो, स्वास्थ्य भयो, शिक्षा भयो, कृषि भयो, सबैमा छ नि त राजनीति। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको लागि मात्रै मान्छेलाई मात्रै उहाँहरूले नियुक्ति दिनु भएन। यो त ज्वलन्त उदाहरण हो, यो त नेपालमा हिस्ट्रीमा पहिलोचोटि हो यो, बुझ्नुभयो नि कि? उनीहरूको मान्छे जाने पनि नजाने पनि, भए पनि नभए पनि के गरे त भने तिनीलाई चाहिँ त्यो कानुनै परिवर्तन गरेर भने पनि उनीहरूले के अरे नियुक्ति दिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीले दक्ष र योग्य मान्छे छ भने मात्रै आउनुहोस् है, आवेदन दिनुहोस् भनेर भनेको छ। त्यस कारण त्यस्ता मान्छेहरू आज नियुक्ति दिँदैछन्, लिँदैछन्। कतिपय मान्छेहरू राजनीति नियुक्ति खानालाई चाहिँ लागिराखेका मान्छेहरू पनि खान पाइरहेका छन्। किन? त्यो ठाउँमा नपुगेर, त्यो नेपाल सरकारले मागेको मापदण्डमा नपुगेर राष्ट्रिय स्वतन्त्र पार्टीको मरिहत्ते गरेर काम गर्ने हिँड्ने नेता कार्यकर्ताहरू पनि त्यसमा परेका छन्। भनेपछि हामी कति उदार छौँ, देश र जनताप्रति कति हामी चाहिँ तपाईँको विलिन भएर काम गरेका, यो नै ज्वलन्त उदाहरण हो नि, होइन भन्नुहोस् न। हामीले गएर हाम्रो मान्छे भर्ना गर्नुपर्छ, मेरो काका, मेरो माइजू, मेरो भान्जा, मेरो भान्जी, मेरो ज्वाइँ, मेरो भाइ, मेरो दाइ, कसैलाई भनेको छ भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि उहाँहरूको र हाम्रो तुलनामा आकाश पातालको फरक छ। यो तुलना फेरि पनि मैले भन्दै गर्दाको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी नेता कार्यकर्ताहरूलाई हामी के आग्रह गर्छौँ भने कहिले पनि कसैलाई पनि प्रतिशोधको आधार पनि नलिने, नातावाद किर्तावाद पनि नलिने, भ्रष्टाचार पनि नगर्ने, देश अटोमेटिक बन्छ।
त्यसो भएदेखि चाहिँ यो सरकारको रफ्तार धेरै स्पिड छ त्यसो भए, होइन?
अलिकति पहिलाभन्दा केही घटेको छ, घट्नु पनि पर्छ हाम्रो भनाइ हो। किन भन्नु होला भनेदेखि एकदम सोचेर विवेक पुर्याएर मात्रै हामी काम गर्नुपर्छ, अनि मात्रै हामी सफलतामा पुग्छौँ, होइन? आत्तिएर, हतारिएर, लडबडाएर भनौँ न, यसले हामीलाई कहीँ पनि पुर्याउँदैन भन्ने हिसाबले नै हामी अलिकति चाहिँ उ भएको छ। र अहिले मुख्य कुरो चुनौतीको विषय भनेको अहिले कृषिको विषयमा चुनौतीको विषय भइरहेको छ एउटातिर। दोस्रो कुरा चाहिँ तपाईँको सुकुम्बासीको चाहिँ आयोग कसरी यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ, होइन? सुकुम्बासीहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको लाल पूर्जा पुरै पुरैलाई दिन सकिन्छ भन्ने विषयमा चिन्ताको विषय छ। विगतमा अन्याय, अत्याचार, भ्रष्टाचार गरेका मान्छेहरूको करतुत कसरी चाहिँ तपाईँको पर्दाफास गरेर जनतालाई त्यो सम्पत्ति वितरण विवरण बुझाउने त्यो विषयमा छ, होइन? त्यस कारणले गर्दाखेरि यसमा हामी असाध्यै चिन्ता छौँ। कतिपय मान्छेहरू अहिले कता लागेका छन् भन्दा वाम एकता हुनुपर्छ, कम्युनिस्ट एकता नभई हुँदै हुन्न, सके अहिले गर्नुपर्छ, भोलि गर्नुपर्छ, पर्सि गर्नुपर्छ भनेर रातारात कुलिराखेको छ। त्यो रिजनहरू हामीलाई थाहा छ। तिमीले चाहिँ 10 वर्ष जनयुद्धमा गरेका त्यो अन्याय अपराध, त्यो उसको विरुद्धमा लागेर के भन्छ नि, त्यो जनताको रगत पसिनाको बलमा तिमीले जम्मा गरेको पैसा विदेश विदेशमा राखेको तिमीलाई ढुकुटी अब नेपाल सरकारले एक एक पत्ता लाउनेछ। तिमीलाई तीन पुस्ते खोजेर तिमीलाई चाहिँ यति शहीद बनाएका छन् नि, प्रचण्ड एउटालाई बलियो बनाउनलाई होइन नि, प्रचण्ड त तपाईँको 10 वर्ष जनयुद्धले यति चाहिँ उन्माद बने, यिनी खरबपति बने, आज गङ्गातालको भागाभाग हुँदैछ हेर्नुहोस् न, बुझ्नुभयो नि कि? अनि यो स्थिति किन बनाएको छ त भने हामीले बनाएको होइन, उनले बनाएको हो। उनलाई जनताले विश्वास गरेको थियो देश बनाउन भनेर, देश विकास गर भनेर, अन्य राज्यको तुलनामा हाम्रो राज्यलाई समृद्ध बनाऊ भनेर जिम्मा दिएको थियो। हाम्रो देशमा हेर्नुहोस् न, अरू देशमा भन्दा कति चिजहरू फरक छन्। अग्ला अग्ला पहाड छन्, हिमाल छन्, ताल तलैयाहरू छन्, होइन भनौँ न। यो चाहिँ घुम्न जाने छन्, सौरा चितवनहरू हेर्नु कस्तो त्यस्तो राम्रो छ, होइन, निकुञ्जहरू छन्। यस्तो चिजलाई बिर्सिएर राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै अब यसलाई सम्हाल्न सक्छ भनेर जनताले चाहिँ विश्वास दिएको छ।
सरकारको 100 दिन अर्थात् हनिमुन पिरियड मा भएका उपलब्धिहरू 465 सुकुम्बासी परिवारलाई राहत, 10 सहकारीका 1700 बढीको बचत रकम फिर्ता भएको छ।
फिर्ता
र यो सरकारले चाहिँ तपाईँको नदी तथा किनारमा रहेका वरिपरि रहेका सुकुम्बासीहरूलाई स्थानान्तरण गरेको छ। यावत खालका कुराहरूमा चाहिँ सरकारले प्रगति गरेको छ भन्ने विवरण अगाडि आएको छ। के सरकारले गरेको काम यो निकै पर्याप्त छ कि छैन?
सुन्नुहोस् न, तपाईँलाई सबैभन्दा पहिला सुकुम्बासी आयोग, यो देशमा सुकुम्बासी आयोग 2049 साल कतिबाट बनेको यो कहिले पनि सुकुम्बासी आयोग बन्यो, उनीहरूले चुनावी नारामा प्रयोग गरे, चुनावमा प्रयोग गरे, तर सुकुम्बासीले जग्गा कहिले पाएन, भूमिहीनले जग्गा कहिले पाएन। कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीका सरकार बनेपछि भन्नुहोस् न, लाइसेन्स त दिने सुरुवात त गर्यो नि त, होइन? यसलाई ठुलो उपलब्धि मान्न पर्दैन। धेरै चिज छ हेर्नुहोस्, अनुगमन गरेर छानबिन गरेर गर्नुपर्छ। कतिपय सुकुम्बासी हावामा पऱ्यो
लाइसेन्स तपाईँको चाहिँ थन्किएर रहेका लाइसेन्सहरू अथवा ट्रायल पास गरेको 24 घन्टाभित्र लाइसेन्स आउने त भयो, सँगसँगै राहदानी पनि, पासपोर्ट पनि घर घर पुर्याइदियो।
भयो पायो, घरमा पुग्यो।
यस्तै यस्तै सुधार भएछ है।
सुन न, अब यस्तो छ नि, पहिलाको सरकारले के गर्यो त भन्नुहोस् त?
त्यसो
एउटा लाइसेन्स लिनलाई 2 वर्ष, कति हो 2 वर्ष? राज्यले ट्याक्स पहिले लिने, कर पहिले लिने, बुझ्नु त्यो लाइसेन्स बनाए बापतको, तर पाउँदैन थियो, 2 वर्षसम्म पाएन।
अहिले तुरुन्तै पाउँछ, सक्ने रहेछ त राज्यले गर्यो भने, होइन? यो ज्वलन्त उदाहरण हो नि। मान्छेले लाइन बसेर पासपोर्ट लिनलाई कति दिन कुर्नु पर्थ्यो पासपोर्ट लागि, जो एउटा आफ्नो नैसर्गिक अधिकारको कुरा, पैसा तिरेको छ पासपोर्ट बनाउनलाई, लाग्ने दस्तुर तिरेको छ, तर फेरि त्यो पनि महिनाको लाग्छ। किन गऱ्यो भने त हुने रहेछ त सरकारले। त्यस कारणले हरेक जस्तो चाहिँ सहकारी ठगीहरू हेर्नुहोस् त, सहकारी ठगीका पैसाहरू बाँड्न सुरुवात त गरेको छ नि त।
तर सरकारी ठगको नाइके त रवि लामिछानेलाई अहिले नै भन्छन् त एमाले काङ्ग्रेसहरू माओवादीहरू,
एमाले काङ्ग्रेसहरूले के भन्छन् उहाँका कुरा अब जनताले जवाफ दिइसकेका छन्, मैले दिनुपर्छ भन्ने छैन। हामीले त जनताले यो चुनावमा जवाफ दिएनन्
कसरी जवाब दिने? निलो त निलो, निलो क्रान्ति भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि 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 एमालेको सरकार भयो भने रवि, बालेन, सुदन गुरुङलाई विशेष गरी 2-3 पात्रलाई चाहिँ बदला लिने, एक एक हिसाब गर्छु भन्नुभएको छ।
पार्टी भएको हुनाले।
भनेपछि सत्तामा जाँदा रासपाले उहाँहरूसँग प्रतिशोध साध्ने, उहाँहरू सत्तामा गएपछि तपाईँहरूमाथि प्रतिशोध साध्ने, अनि यो एकले अर्कालाई जेल हाल्ने काम भइरहँदाखेरि देशमा विकास चाहिँ कसले गर्ने हो फेरि?
मैले फेरि पनि भने यहाँलाई, हामीले प्रतिशोधको आधारमा कसैलाई पनि हामी
होइन, सुदन र बालेन शाहलाई त एक एक बदला लिने भन्ने कुरा गर्नुभएको छ महेश बस्नेतज्यूले।
उनले गरोस् न, उनले सुन न, एक छ नि, एक नम्बरमा त एक नम्बरमा उहाँको मुखले छोडेर हुँदैन।
नछोड्ने अरे तपाईँहरूलाई, तपाईँहरूको प्रधानमन्त्रीलाई नछोड्ने अरे, जेल कोस्ने उहाँले भन्नुभएको
सुन्नु न, जनताले उहाँलाई अब त्यो ठाउँमा पुर्याउँदै पुर्याउँदैन। नेपालका कम्युनिस्टहरू यति भ्रष्ट रहेछ कि केपी र प्रचण्ड यिनले त सबै देखाइसकेका छन्। अहिले विष्णु अर्थमन्त्री विष्णु पौडेलले हेर्नुहोस् देखाइसकेका छन्। तसर्थ हामीले यिनका पछि लाग्दैन, हामी कसरी अगाडि बढ्ने, राष्ट्रलाई कसरी समुन्नत बनाउने भन्नेमा जान्छौँ कि यिनले जित्दै जित्दैन त त्यो चाहिँ गरेर के पाउँछ भन्नु न।
छ।
उनले कहिले चाहिँ त्यो गर्न सक्छ? हामीलाई सक्दै सक्दैन। त्यो जनताले ऐमत दिनु पऱ्यो नि, के भने उनले मुढे बलले हुँदैन, होइन मुढे बलले हुनु भए हुन्थ्यो, त्यो पनि अब सक्ने क्षमता छैन तिनका। त्यो भएको हुनाले यिनी त अलिकति अपराधी नै मान्छे हो नि त। राज्यले अब त्यसलाई हामीले यही गर त भन्न, ऊ अपराधी मान्छे हो नि।
ए महेश बस्नेत त अपराधी मान्छे हुन्।
एउटा शोभा पाठक भन्ने मान्छे त्यस्तो चाहिँ भनौँ न अल्पत्र बनाएर कराएर चिच्याएर हिँडिराखेको छ कि उसलाई चाहिँ गलत साबित गरिदिनु पर्यो, उसलाई कारवाही गर्नु पर्यो। होइन दुई र एक त गल्ती त हो नि त, होइन भन्नुहोस् न।
खासमा तपाईँको रासपाको निलो रङको अर्थ चाहिँ शान्ति र सुकुन, विश्वास र इमान्दारी, ज्ञान र बुद्धिमत्ता, गहिरो सोच र विवेकको सङ्केत, विशालता, स्वतन्त्रता र अन्ततता, स्थिरता र आत्मविश्वास। त्यसैले निलो रङदेखि कोही पनि नतर्सिन सबैलाई अनुरोध छ भन्नुभएको छ एकजना नेताले, रासपाको नेताले।
मैले तपाईँलाई के भने अघि नै, मैले पनि यही शब्द बोलेँ नि होइन र, सबै कुरो मैले बोलिनँ होला होइन, तर मैले पनि निलोको भनेको आफू पिस हो, शान्ति हो, होइन भन्नुहोस् न। निलो भनेको चाहिँ तपाईँको चाहिँ के हो त भन्दा अब यो चाहिँ विज्ञानको युगलाई प्रयोग गर्नुपर्छ भन्ने हो, होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि यो चिज नै हाम्रो पार्टीले समातेको छ। अब आन्दोलन गरेर रक्तपात मचाएर नेपाली जनताको रगत कसैलाई पनि बग्न दिनुहुन्न भन्ने विषयमा चाहिँ हामी पुगेको हुनाले त्यसलाई चाहिँ त्यो भएको हुनाले निलो लिनुपर्छ। रङ कलर भनेको जस्तो जे जे भए पनि त्यसको सम्भावना चाहिँ खेल चाहिँ त्यो हो भनेर मैले पटक पटक भने, पार्टीले पनि त्यत्तिकै राखेको होइन होला। र अब हामीलाई तपाईँलाई थाहा छ, हिजो पनि हामीले केही लासहरू लिएर आयौँ होइन विदेशबाट चाहिँ, अलग भनौँ न मलेसियाबाट यस्तो लासहरू आम जनताहरूलाई हामी आग्रह पनि गर्छौँ, कमसेकम जुन देशमा जहाँ जाँदै हुनुहुन्छ तपाईँहरू अलिकति बुझेर जानुहोस्, त्यहाँको ज्ञान लिएर जानुहोस्, अनि मात्र अगाडि बढ्न सकिन्छ। होइन भने त्यहाँको बुझेको हुँदैन। नेपालको जस्तो कानुन छैन, अब नि नेपालमा चाहिँ कानुन बन्दैछ, अब तपाईँहरूले भने जस्तै कानुन बन्दैछ। अब अन्याय अत्याचार कसैलाई पनि हुन नदिने कानुन बन्दैछ, त्यो हामी बनाउनुपर्छ। कानुन चाहिँ फेरि मलाई पनि लाग्नुपर्छ, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भएर नलाग्ने भन्ने चाहिँ त्यो हुँदैन। तपाईँले गरेको भन्दा धेरै फरक ढङ्गले अगाडि जान्छ र निलो क्रान्तिले यो सफल बनाउँछ।
भनेपछि यो सरकारले पहिलो 100 दिनमा 1000 भन्दा बढी के भन्नुभयो
1000 भन्दा बढी चाहिँ तपाईँ भ्रष्टाचारीहरूको हायल घायल भएको छ, हायल घायल भएको छ।
हाइलगाइल भयो। तर समातिएका त निकै कम छन् नि त फेरि।
ए सुन्नु न, हामीले प्रतिशोध आदेश साधेर समात्ने होइन नि, होइन। राज्यको नीति छ, नियम छ, कानुन छ। कानुनको परिधिमा रहेर कोही पनि मान्छेलाई प्रतिशोध साधेर गर्नुहुन्न। प्रतिशोध साध्नु भनेको काङ्ग्रेस एमाले जस्तै हुनु हो। हामीले त साँच्चीकै सुशासनको यात्रामा लाने भने त सबैलाई सद्भाव होइन, सहयोग आदि इत्यादि गरेर जानुपर्छ। एक दोस्रो कुरा, गल्ती गर्ने मान्छेलाई आफ्नै मान्छे भयो भने आफ्नै पार्टीका मान्छेलाई सबैभन्दा बढी दण्डित र कारवाही गर्नुपर्छ भन्ने मान्छे हो हामी चाहिँ, बुझ्नु नि कि?
यति बेला छ नि अचम्म एमालेको सचिव महेश बस्नेतज्यूले चाहिँ बालेनसँग सुदनसँग एक एक बदला लिने, कसैलाई पनि नछाड्ने प्रतिशोधको भाषा बोल्नु भएको छ। के सही बोल्नुभयो उहाँ?
उहाँहरूको स्वभाव, उहाँहरूले गर्ने काम भनेकै प्रतिशोधकै आधारमा हो। उहाँहरूले कानुनको आधारमा काम गरेको भए यो राज्य धेरै माथि पुग्सक्थ्यो। कुन कुन प्रतिशोध राख्नुभयो भने नि तिनले को मान्छेले बढी भ्रष्टाचार गर्न सक्छ भन्ने पनि कम्पिटिसन गर्नुभयो तिनले, अथवा यो मान्छेलाई गाली गर्दाखेरि कसरी गाली गर्नुपर्छ भनेर पनि प्रतिशोध राख्नुभयो। मुख्यतः नेपालका कम्युनिस्टहरूले एकले अर्कालाई उचित हुने गरी गाली गर्ने, भित्तामा पुग्ने गरी तथ्यानाम गरेर गाली गर्ने होइन। आवश्यक फेरि पर्यो भने अरू उनीहरूलाई आफूलाई व्यक्तिगत सङ्कट पर्यो भने अब लोकतन्त्र धाराशायी पर्न लाग्यो, अब हामी एकजुट हुनुपर्छ भने महेश बस्नेतले जति बोले पनि यिनी त एक दिन त जान्छन् जान्छन्, त्यो इन्भेस्टिगेसन भइराखेको छ हेर्नुहोस्, बुझ्यौ नि के? किनभने हामीले त्यस्ता मान्छेहरू खोजेका छैनौँ, हामीले प्रतिशोधको आधारमा काम गर्ने मान्छेहरू हामीले खोजेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै जो कोही पार्टी पनि एमालेका भए नि, काङ्ग्रेसका भए नि, माओवादीकै भए पनि कसैले पनि प्रतिशोध राखेर काम गर्दैन। हामी उहाँहरू जस्तो पार्टी होइन।
यो सरकारले 100 दिनमा तपाईँले कति नम्बर दिनुहुन्छ सरकारलाई? सरकारले आफूले आफूलाई 87 नम्बर दियो, तर आफूले आफूलाई नम्बर दिनु परेपछि त 100को 100 दिनु नि, किन 87 मात्रै दिएको भन्ने आलोचना नै भएको छ।
यस्तो हुन्छ, आम जनतामाझ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले जो चाहिँ तपाईँको पहिलो मन्त्री परिषदको निर्णयले बनाएको दिए गरेको चाहिँ 100 दिनका 100 कामहरूको लगभग लगभग त काम त धेरै नै पुरा हुन खोजेका छन्, कोही चाहिँ अगाडि बढिराखेको छ होइन। तैपनि के छ त भन्दाखेरि केही कामहरू चाहिँ कानुनका कारणले गर्दाखेरि अड्किराखेका छन् भने केही कारण काम चाहिँ तपाईँको देशमा भएको विभिन्न मान्छेहरूको कारणले पनि अड्किराखेको छ होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो विचारमा चाहिँ काम गरिराखेको छ है। यो
तपाईँले कति दिनुहुन्छ? तपाईँको सरकारलाई कति दिनुहुन्छ 100मा?
मेरो विचारमा के छ भने मैले यसलाई नम्बर दिने हो भने चाहिँ अहिले यसो हेर्दाखेरि सबै चाहिँ बुझ्दाखेरि चाहिँ 80को हाराहारीमा दिनुपर्छ होइन, 20% चाहिँ बाँकी नै छ अझ काम पुरा गर्न भन्ने लाग्छ। किनकि तपाईँलाई देख्नु 80 दिन्छु तपाईँले अब किन भन्नु चाहिँ यति राम्रो कामहरू गरेका छन् तपाईँ, यति किसानहरू यति खुसी भएको छन् अहिले होइन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु भएको छ कि छैन?
80 दिनुहुन्छ है तपाईँले? हजुर।
सबैभन्दा तपाईँलाई के मानेमा चाहिँ म चाहिँ खुसी छु भने अहिले जति पनि विदेशबाट आउने केराहरू थियो नि अहिले ठ्याक्कै ब्यान्ड भएको छ होइन भन्नुहोस् न। अहिले किसानले यति पहिला एक घरीको 12 के भन्छ 12 रुपियाँ काँचो दर्जनमा बेच्ने केराहरू, 25 रुपियाँ दर्जन बेच्ने केराहरू अहिले हेर्नुहोस् त तपाईँको 150 200मा किसानले पाएका छन्, बेचेका छन् भन्नुहोस् न। अनि तपाईँको यसले गर्दाखेरि अहिलेको सरकारलाई धन्यवाद दिनुपर्छ कि पर्दैन? यो हामीले बुझ्ने कुरा हो। दोस्रो कुरा के छ भने जति पनि हिजोको चाहिँ सुशासनको यात्रामा लाने, यो देशलाई समृद्धितिर लाने भन्ने छ, त्यसमा कति चाहिँ तपाईँको भ्रष्टाचारीहरू समात्यो थियो त लगभग लगभग 600-700 भ्रष्टाचारीहरूको चाहिँ तपाईँको फाइल खोलिँदैछ एकैचोटि।
ए।